यतिखेर हामीसँग हुनुहुन्छ डोनाल्ड ट्रम्पको भाइ, स्वागत छ तपाईँलाई।
हजुर नमस्ते।
अमेरिकाबाट कहिले आउनुभयो?
म 5-7 दिन जति भयो।
के छ ट्रम्प दाइले सन्चै हुनुहुन्छ ट्रम्प दाइ?
दाइ सन्चै हुनुहुन्छ, भाइलाई अलि बिसन्चो छ, दाइ चाहिँ सन्चै हुनुहुन्छ।
अब दर्शकहरूले जानी बुझिसक्नुभयो होला होइन, उहाँ गायक हाम्रो निकै नै, उहाँसँग एउटा गन पनि छ होइन त?
अब गनको त कुरा नगरौँ फेरि अहिले अर्को तामझाम लफडा हुन्छ। गन सक्यो, मैले पड्काइसकेँ, अब केही छैन गनको बारेमा, सक्यो गन।
पड्काइसक्नुभयो, तपाईँले बुझिसक्नुहुन्छ। हाम्रो गायक राजकुमार ओली हामीसँग हुनुहुन्छ, स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद।
पछिल्लो समय निकै नै चर्चित गीत होइन, अब डोनाल्ड ट्रम्पको भाइ होइन अमेरिका जाने भए मलाई सम्पर्क गर भाइ, अनेक अनेक तपाईँले गीत बनाउनु भएको रहेछ होइन, यस्तै उरन्ठौले उरन्ठौले गाना बनाउनुहुन्छ।
हजुर हजुर हजुर
के छ तपाईँको अब यो तपाईँको यो जुन सिर्जना छ नि, अब यस्तै चल्छ भनेर बनाउनु भएको कि यो यसरी आउने हो?
हजुर। यो गीतलाई चाहिँ उरन्ठ्युले भन्न मिल्दैन र कसैको सिर्जनालाई उरन्ठ्युले भन्न चाहिँ मिल्दैन। खास गरी अब यो एउटा अलिक कमेडी टाइपको गीत हो, त्यति कुरा चाहिँ बुझ्नु पर्यो। गीतलाई चाहिँ उरन्ठ्युले चाहिँ भन्नु भएन।
पछिल्लो समय त तपाईँले अनि अब मसँग गन छ भन्नेले धेरै तपाईँले तनाव दियो नि त।
तनाव त दियो, तर त्यो अब मिलिसकेको कुरा होइन। त्यो त अब जे भयो जे भयो सो भयो भनौँ न।
मिलिसक्यो त्यो। धेरैले अहिले पनि तपाईँले यो गीत गरिरहँदा पनि होइन तपाईँलाई चिनिन्छ क्या त्यो बेलाको होइन, गन भएको गायक भनेर।
हजुर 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 एकदम।
त्यो गन छ कि छैन अहिले चाहिँ?
अहिले गन मसँग छैन, मसँग थियो, मैले कसैलाई दिइसकेँ, जन्मिसक्यो, छोरो जन्मेर पनि 7 वर्षको भइसक्यो।
छैन। छोरो जन्मिसक्यो। त्यही भएर गन छोड्नु हो।
गन छोडेँ मैले।
अब यो गीतको बारेमा कुरा गर्दा यो गीत चाहिँ कसरी सिर्जना भयो?
यो गीत खास गरी कसरी सिर्जना भयो भन्नुहुन्छ भने, हजुर हजुर एकदम।
तपाईँकै शब्द हो नि।
अब यस्तो छ क्या, कस्तो छ भन्नुहुन्छ भने, अब मान्छेहरूले हिँडेर जापान जान्छु भन्दा पत्याउँदैनन्, हिँडेर अमेरिका जान्छु भन्दा पत्याउँछन् होइन। तर अमेरिका भन्दा त जापान त नजिक हो नि त, हिँडेर गयो भने पुगिन्छ, अमेरिका पुगिन्छ भने जापान नपुग्ने कुरा त हुँदैन, जापान पनि पुगिन्छ। यो एउटा गफ लाउने ट्रेन चलेको थियो, त्यही गफलाई नै मैले गीत बनाइदिएको हो। अरू बाँकी त अब
यो गीत आइसकेपछि यसो मलाई नि अमेरिका साँच्चैकै पठाइदिनु भनेर कसैले भने कि भनेको छ कि छैन? त्यस्तो अफरहरू आएको छ कि छैन?
धेरैजनाले भन्नुभयो नि, फोन नम्बर माग्नुभयो, धेरैजनाले मलाई पनि अमेरिका पठाइदिनु पर्यो राजकुमारजी भन्नुभयो, हात साथ पनि जोड्नुभयो यसो गरेर। मैले ठिक छ नआत्तिनुहोस् भनेको छु, पठाउनु चाहिँ पठाइदिने हो मैले। हजुर हजुर पनि जाने भने पठाइदिन्छु मैले।
जापान चाहिँ जानु भएको छैन, त्यहाँ पनि एउटा मुम्बई जस्तै छ भन्नुभएको रहेछ।
जापानमा त म 2019 सालमा गएको हो, त्यसपछि चाहिँ गएको छैन।
त्यतिखेर मुम्बई जस्तो सहर थियो क्या त्यहाँ पनि
त्यहाँ छ जापानमा एउटा बोम्बई भन्ने सहर छ, हिन्दी भाषा बोल्छन्।
है?
हजुर 100% हो।
7 करोडको कपमा कहिले चिया खानु भएको छ?
चिया खाछु मैले
नेपालमा खानुभयो जापानमा?
जापानमा। नेपालमा त कहाँ 7 करोडको कप पाउनु नि, यहाँ त 7 करोडको कपमा चिया खाने त मारिहाल्छ।
जस्तै पहिलाको तपाईँको गीतलाई, तपाईँको सिर्जनालाई चाहिँ धेरैले गाली गरे, यतिसम्म कि तपाईँको गीतलाई लिएर चाहिँ गृहमन्त्रीसम्म ज्ञापन पत्र बुझाउनेसम्मको कुरा भयो त्यहाँ होइन?
हजुर हजुर
तपाईँले लोक दोहोरी सङ्घ सङ्गठनहरू गृहमन्त्रीसम्मलाई चाहिँ त्यहाँ ज्ञापन पत्र बुझाउन गयो भनेपछि अब यो गीतले चाहिँ त्यस्तो हङ्गामा गर्ला कि गर्दैन होला, के सोच्नु भएको छ?
हजुर हजुर। अब दुश्मन हो, दुश्मन भनेको त अब राम्रै काम गर्दा पनि दुश्मन त लागिहाल्छ, तर खासै त्यति दुश्मन नलाग्ला होइन। गीत त अब सबैले रुचाइदिनु भएको छ, मन पराइदिनु भएको छ, अझसम्म त्यस्तो गाली गर्ने कमेन्टहरू त्यस्तो गर्नु भएको छैन। तर धेरैजनाले यो मान्छे चाहिँ गफाडी रहेछ, यो झापाको हो कि स्याङ्जाको हो भन्ने कमेन्टहरू चाहिँ लेख्नु भएको छ। गफ लाउनको लागि झापाली हुनुपर्छ र स्याङ्जाली हुनुपर्छ भन्ने मलाई लाग्दैन। गफ दङ्गालीले पनि लाउँछन्, रोल्पालीले पनि लाउँछन्, त्यति मात्रै हो।
तपाईँ दङ्गाले हो कि रोल्पाली हो?
म खास गरी मेरो जन्म घर चाहिँ रोल्पा नै हो, पहाड घर, अनि बसाइसराई गरेर दाङ झरेको 13 वर्ष भयो।
भनेपछि गफ हान्न आउँछ तपाईँलाई।
मलाई गफ लाउन आउँछ।
अब यो गीतमा चाहिँ तपाईँको सफलता अलि देखिसकेको अवस्था छ होइन, धेरैजनाले मन पराउनु भएको छ, रुचाउनु भएको छ होइन?
हजुर हजुर।
दर्शक माझबाट चाहिँ कस्तो रेस्पोन्स आएको छ?
दर्शकहरूले त अब राम्रो प्रतिक्रिया एकदम राम्रो आइरहेछ।
प्रतिक्रिया चाहिँ? भ्युजको हिसाबमा त अगाडि नै देखिन्छ होइन?
हजुर, राम्रो नै राम्रो भन्नुभएको छ। राम्रो तपाईँको एउटा कमेडी धारबाट आएको मान्छे सुनो कि फलाम पनि त्यत्तिकै राम्रो थियो, फेरि त्यही प्याटर्नको गीत अर्को गीत ल्याइदिनु भयो होइन भन्नुहुन्छ। अनि तपाईँको अर्को कुरा अब अलिकति गीत कमेडी छ, अलिक टेन्सन भएको बेलामा सुन्ने गर्नुहुने रहेछ। खास गरी मैले मेरो यो गीत चाहिँ मेरो बुवाको लागि बनाइदिएको हो। अलिकति बुवालाई चाहिँ सुत्दाखेरि निद्रा नपर्ने रोग थियो। आजभोलि यो गीत मैले बजारमा ल्याइसकेपछि बुवा यो गीत सुन्न थालेपछि आजभोलि मजाले निदाउनुहुन्छ।
अब यो गीत भनौँ न कुनै पनि काम गरिसकेपछि प्रचार प्रसार पनि गर्नुपर्छ भन्ने मान्यता राख्नुहुन्छ। तपाईँ आज एक्लै आउनु भएको छ होइन?
हजुर
के छ गायिका अथवा मोडल उहाँहरूले तपाईँलाई सपोर्ट नगरे हो कि के हो?
हजुर, त्यस्तो सपोर्ट नगरेको होइन, सपोर्ट गर्नुहुन्छ। अनि हाम्रो त्यसमा अब हाम्रो मोडल चाहिँ हाम्रो जो भाइ हुनुहुन्छ सिआइडी अशोक, उहाँ चाहिँ विद्यार्थी नै हो, दाङ हुनुहुन्छ। अब दाङबाट उहाँलाई यहाँसम्म आउने अब सम्भव भएन। अनि त्यसमा हाम्रो मोडेल चाहिँ
हाम्रो एलिनाजी होइन, तपाईँले बिर्सिनु भएको जस्तो लाग्यो, यसो कन्याउँदै।
एलिनाजी हुनुहुन्छ, उहाँ जापान जानुभएको छ। ट्याक्क जापानको गीतमा मोडलिङ गरेर अहिले उहाँ जापान हुनुहुन्छ। उहाँले पनि भ्याउनु भएन। अनि गायिका हुनुहुन्छ चन्द्रा कुमारी साई, जो कर्खा गीत अगाडिको त्यो कर्खा गाउने गायिका, उहाँ पनि अलिकति आफ्नै कामको व्यस्तता अथवा अहिले उहाँलाई फेरि ड्युटी पनि गर्नुपर्छ, दोहोरी साँझतिर काम गर्नुहुन्छ।
त्यही भएर एक्लै लाग्नु भएको छ।
उहाँ पनि आउनु भएन। अनि हाम्रो अर्को जुन फास्ट बिट, त्यही कर्खाको फास्ट बिट छ जो खेतबारी बाँझै भन्ने, त्यो गीतको गायिका हाम्रो अन्जु विक हुनुहुन्छ।
उहाँ त काठमाडौँ हुनुहुन्छ होला।
उहाँ काठमाडौँ हुनुहुन्छ। आफ्नो टाइमको आफ्नो कामको व्यस्तताले गर्दा आउनु पाउनु भएन। यो मेरो यो पहिलो एउटा इन्टरभ्यू पनि हो, त्यो कारणले गर्दाखेरि म यति बेला एक्लै उपस्थित भएको छु।
जे सपोर्ट त छ उहाँहरूको, किन भन्दा तपाईँहरूको जुन कलाकारिता क्षेत्रमा पनि काम गरिसकेपछि हामीले सपोर्ट गर्दैन भन्ने आवाज उठिरहन्छ, त्यही भएर नि
सपोर्ट छ एकदम, होइन होइन त्यस्तो छैन, सपोर्ट एकदम सबैजनाले सपोर्ट गरिराख्नु भएको छ। अझ हाम्रो एलिना रायमाझी हुनुहुन्छ, उहाँ चाहिँ एकदम धेरै सपोर्टेड हुनुहुन्छ यो गीतमा, धेरै टिकटकहरू रिल्सहरू बनाइदिनु भएको छ। फेरि पनि रायमाझी परिवारलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। त्यस्तो कलाकारहरूले सपोर्ट नगरेको भन्ने छैन।
ओके, एउटा गीत सुनौ तपाईँको, फेरि अगाडि बढाउँ।
एहे 7 करोडको कपमा मैले 8 लाखको चिया खान्छु, 7 करोडको कपमा मैले 8 लाखको चिया खान्छु, चिया खानु पर्यो भने अमेरिका जान्छु, अमेरिकाको डोनाल्ड ट्रम्प मेरै जेठो दाइ हो, अमेरिका जाने भए कन्ट्याक्ट गर भाइ हो, अमेरिकाको डोनाल्ड ट्रम्प मेरै जेठो दाइ हो, अमेरिकाको डोनाल्ड ट्रम्प मेरै जेठो दाइ हो, अमेरिका जाने भए कन्ट्याक्ट गर भाइ हो, खेतबारी भो बाँझै, बाउले जोत्ने हलो छैन, गुण गरेर भलो छैन, नलाम यहाँ आजै, फेसबुकमा नि फलो छैन, फलो गरे हलो छैन, नलाम यहाँ आजै, फलो गरे हलो छैन, नलाम यहाँ आजै।
यो चाहिँ कसरी सिर्जना भयो यो शब्दहरू चाहिँ?
यो शब्दहरू अब कसरी सिर्जना भयो भन्नुहुन्छ भने, गफैदौन सम्धि हिँडेर जापान गइयो, 7 लाखको कपमा 8 लाखको चिया खाइयो, जापानमा पनि बोम्बई भन्ने सहर छ सम्धि, हिन्दी भाषा बोल्छन्, समुद्रको बाटो हुँदै हुँदै हिँडेर बोम्बई आइपुगेछु, हिन्दी भाषा बोलिरहेको रहेछन्, त्यहाँका बाघ भालुले मासु खान्नन्। यस्तो यस्तो गफहरू लाउने एउटा ट्रेन चलेको थियो, अनि त्यो गफलाई नै मैले गीत बनाइदिएको।
यो गफ चाहिँ कोसँग गरिरहनु भएको थियो?
यो गफ गर्नुहुन्छ पहिला पहिलाका पुराना मान्छेहरूले पनि गर्नुहुन्छ, अहिलेका केटाकेटीहरूले त त्यति गर्नु जान्नुहुन्न।
अमेरिका जाने चाहना चाहिँ कतिको छ?
चाहना त छ नि,
किन भन्दा तपाईँ लामो समय होइन कतारमा त बसेर आउनु भएको मान्छे छ होइन, त्यस्तै अमेरिका जाने चाहना कतिको छ?
बसेर आएको मान्छे होइन, चाहना छ त्यो किन ढाँट्ने हो र, जाने मौका मिल्यो भने जान्छु, उडिहाल्ने हो, लाग्नु पऱ्यो।
उडिहाल्ने हो, भिजा मात्रै लाग्नु पऱ्यो होइन,
कसैले यो गीत डोनाल्ड ट्रम्पलाई सुनाइदिनु होला पनि भन्न चाहन्छु, क्या पत्ता भिसा लगाइजान्छ कि
मेरै नामको गीत बनाएछ भनेर होइन।
बनाएछ भनेर। आजसम्म संसारमा कसैले बनाएको छैन के अरे, मैले बनाइदिएको होइन। यसो आफ्नो आफ्नो सोचे आफ्नै हुन्छ। हुन त दाइ नै हो नि त मभन्दा, अब हुन त बाजे भने पनि भयो होइन, हजुरबा भने पनि भयो, अङ्कल भने पनि भयो, तर मैले चाहिँ उहाँलाई दाइ भनेर नै सम्बोधन गर्छु। हजुर,
अब फेरि एउटा अन्तरा सुनाउने एउटा गीत तपाईँकोबाट सुन्दाखेरि मजा आउँदैछ।
हस्। ए 2019 सालमा जापान जाने मै हो, 2019 सालमा जापान जाने मै हो, उ बेलामा जहाज थिएनन् हिँडी हिँडी गइयो, श्रीलङ्काको वरपर बालुवा र माटो, मेरै घरको छेउमा पर्छ जापान जाने बाटो, जापानमा घर किनिसके कोरियामा किन्छु, जापानमा घर किनिसके कोरियामा किन्छु, 2-4 करोड ऋण चाहिया भए तँलाई पनि दिन्छु, खेतबारी भो बाँझै, बाउले जोत्ने हलो छैन, गुण गरेर भलो छैन, नलाम यहाँ आजै, फेसबुकमा नि फलो छैन, फलो गरे हलो छैन, नलाम यहाँ आजै।
यो त लास्टै गफाडी भयो क्या।
लास्ट
जापान जाने बाटो मेरै के अरे घरको छेउबाट छ होइन?
मेरो छ त्यो भएको कुरा, हिँडेर जानु पऱ्यो भने त मेरै घरको बाटो हुँदै जाने त हो नि। जापानबाट आउने जाने मान्छेहरू त मेरै घरमा बास बस्ने गर्नुहुन्छ।
त्यो मसँग गन्छ भने जस्तै कुरा भयो त है, पठाउन आउँछ भने जस्तो कुरा भयो। अब के छ, अब जापान के अरे कोरियादेखि धेरै ठाउँको नाम चाहिँ गर्नुभएको रहेछ। कति नै दिन लाग्यो तपाईँलाई यो गीत बनाउनको लागि चाहिँ, यस्तो हावा गफ लेख्नको लागि चाहिँ?
यो गीत लेख्नको लागि धेरै त्यति दिन त लागेन होइन, तर चाहिँ म अलिकति चाहिँ अध्ययन चाहिँ गर्ने गर्छु। जस्तो त्यहाँ एउटा शब्द पनि छ क्या, जापानमा त भातलाई पनि सुसी भन्दो रहेछन्, डल्ला पारे भात खाएर खुसी भन्दो रहेछन् होइन।
अध्ययन गर्नुहुन्छ।
अनि धेरैजना त्यहाँ जापानमा बसेका मान्छेहरूले भातलाई सुसी भन्दैनन् भन्नुभयो, भातलाई सुसी भन्दैनन् भन्ने कुरा मलाई थाहा छ, भातलाई सुसी भन्दैनन्, तर त्यो भातबाट बनेको एउटा परिकार हो जो सुसी भन्छ आइटम होइन। त्यो त्यहाँको जापानको एकदम पर्फेक्ट भनौँ, त्यहाँको एकदम राम्रो खालको डिस हो क्या त्यो सुसी भन्ने एउटा। यहाँ जापान चामल त्यही भातै हो, भातै उसिनेर बनाएको त्यो डल्लो पार्दो रहेछ होइन, त्यसैले सुसी भन्दो रहेछ।
त्यो चामलबाटै बन्ने भयो।
अरू अरू सुसी भनेको तपाईँको भेज आइटमहरू यताउता फिसहरू त्यस्तो आइटमको पनि हुँदो रहेछ र हुन्छ पनि। मैले देखेको कुरा त्यो चामलको भात पकाएर त्यही भातबाट बनेको चिजलाई चाहिँ सुसी भने हुनाले मैले त्यहाँ ठ्याक्क फेरि त्यो आयो क्या अलिकति
त्यो यसो मिलाउनको लागि भन्नुभयो।
मिलाउनको लागि त्यो यथार्थ कुरा पनि हो। त्यो चामलबाट भातै हो नि, त्यो पिठोबाट बनेको भएको भए पो पिठो ढिँडो भन्न हुन्थ्यो, त्यसलाई ढिँडो भन्न हुन्थ्यो अथवा रोटी भन्न हुन्थ्यो होइन।
चामलबाटै बन्ने हो, भात त भातै हो नि होइन? ढिँडो भन्न हुन्थ्यो बरु होइन त्यसलाई। भने
भातबाट बनेको भएर मैले चाहिँ त्यसलाई सुसी भातलाई सुसी भन्छन् भनेको।
जापानमा बसेको दर्शकहरूले तपाईँलाई यो चाहिँ सुशीलाई चाहिँ भात भन्दैन भने क्या?
धेरैजनाले त्यहाँ कमेन्ट चाहिँ लेख्नु भएको छ, तर तपाईँको बुझाइ र मेरो बुझाइ नमिल्या पनि हुनसक्छ। त्यो भातबाट बन्ने भएर मैले चाहिँ भातलाई सुसी भन्छन् भनेको।
अब पहिलाको गीतमा गाली गाली आए, अहिले गीतमा लगभग प्रतिक्रियाहरू हेर्दा ताली ताली छ होइन?
हजुर ठिकै छ।
कस्तो लाग्दो रहेछ गालीपछि ताली खाँदा?
गाली खाँदा पनि उस्तै हो, ताली खाँदा पनि उस्तै हो। किन भनेपछि त्यो जुन मलाई गाली गर्न आउनुभयो उहाँहरूले पनि मेरै प्रस्तुति हेरेर हेर्नुभयो, उहाँहरू पनि मेरै फ्यान फलोवर्सहरू हो। जुन अहिले चाहिँ ताली बजाउनको लागि आउनुभएको छ उहाँहरू पनि मेरै फ्यान फलोवर्सहरू हो, मेरै सिर्जना हेरेर ताली बजाउन आउनुभएको छ। गाली गर्ने र ताली बजाउने सबै मेरो भगवान हुनुहुन्छ। मेरो भगवानलाई फेरि पनि दसौली जोडेर बिन्ती गर्न चाहन्छु।
भगवान्हरू फलोवरकै कुरा गर्नुभयो क्या तपाईँले?
हजुर हजुर
गीतमा पनि फलोवरकै कुरा गर्नुभएको रहेछ, फलोवर कम छ भनेर।
हजुर हजुर।
हाम्रो ओलीजीको फलोवर चाहिँ कति छ?
कसको? मेरो? मैले त्यो अब फलोवरहरू कति छ मेरो युट्युबमा चाहिँ गीतको भ्युज कति गएको छ भनेर मैले त्यो हेर्ने बानी छैन। हजुरहरूले हेरेर यति चाहिँ रहेछ है राजकुमारजी भनेर चाहिँ भन्नु होला, सल्लाह सुझाव दिनु होला, कमेन्टमा लेख्नु होला।
कमेन्टमा लेख्नु होला होइन? ओके, अर्को एक टुक्रो गीत सुन्छौँ हामी तपाईँकै स्वरबाट, फेरि कुरा अगाडि बढौँ ल।
हजुर। ए हात्तीभन्दा ठुला हुन्छन् हाम्रो घरको मुला, हात्तीभन्दा ठुला हुन्छन् हाम्रो घरको मुला, त्यही मुलाको पात हुन्छन् भैँसीभन्दा ठुला, हवाई जहाज किनिसके। सरी,
अलिकति बिर्सिनु भयो क्या?
कति बेला अलिअलि बिर्सिने बानी पनि छ क्या। ए हात्तीभन्दा ठुला हुन्छन् हाम्रो गाउँको मुला, हात्तीभन्दा ठुला हुन्छन् हाम्रो गाउँको मुला, त्यही मुलाको पात हुन्छन् भैँसीभन्दा ठुला, त्यही मुला बेची बेची हेलिकप्टर किन्छु, BMW गाडी मैले माग्नेहरूलाई दिन्छु, हेलिकप्टर किनिसके हवाई जहाज किन्छु। यो फेरि साँच्चै रियल कथा, अहिले बिग्रेर मात्र हेलिकप्टर रुममै छोडेर आएको छु, बनाउनु लाग्नु छ त्यसलाई।
ए हेलिकप्टर किनिसके हवाई जहाज किन्छु, BMW गाडी मैले माग्नेहरूलाई दिन्छु, खेतबारी भो बाँझै बाउले जोत्ने हलो छैन, गुण गरेर भलो छैन नलाम यहाँ आजै, बाउले जोत्ने हलो छैन, फेसबुकमा नि फलो छैन नलाम यहाँ आज।
त्यो गुण लाएर नि भलो छैन होइन भन्ने खालको गुण लाएर जुन तपाईँले पहिले गीत बनाएर गुण लाउनु भएको थियो होइन, तिनीहरूले तपाईँलाई अहिले गुण बिर्सेर के अरे फलो गर्नै छोडे क्या हो?
हजुर। त्योभन्दा नि कस्तो छ भन्नुहुन्छ भने जो अहिलेको हाम्रो यो जेनेरेसन हो, यो पुस्ता हो नि, यो पुस्ताले खेतबारी देखेको छैन। बाउबाजेको खेतबारी यदि भए पनि खेतबारीमा खेत जोत्न जाँदैन। अर्को कुरा गोठ देखेको छैन, गाई भैँसी देखेको छैन, खेती किसान गर्न जानेको छैन। जन्म्यो कि सिधै मोबाइल हेर्छ, मोबाइलमा तपाईँको अमेरिका भेट्छ होइन, अमेरिका भेट्छ, जापान भेट्छ, स्विजरल्यान्ड भेट्छ, सिङ्गापुर भेट्छ, अनि त्यहाँको देशलाई सर्च गरेर हेर्छ कि, अनि चाइना हेर्छ, ए त्यहाँको देशमा त यति धेरै विकास भएको रहेछ, हाम्रो देशमा किन नभएको होला, हामी पनि जापान जान पाए हुन्थ्यो, हामी पनि अमेरिका जान पाए हुन्थ्यो, क्यानाडा जान पाए, सबैको त्यो सपना छ नि, त्यो सपनालाई मैले कल्पना गरेर यो गीत बनाइदिएको। अनि अर्को कुरा जो खेतबारी भन्ने त्यहाँ शब्द छ, खेतबारी भयो बाँझै होइन, हजुरले त देख्नु भएको छ होला नि खेतबारी कति ठाउँमा खेतबारी बाँझै छ भन्ने कुराहरू होइन, बाउबाजेले बनाइदिएको खेतबारीहरू बाँझै छ, खेतबारी भयो बाँझै, बाउले जोत्ने हलो छैन। अब हेर्नुहोस् है, ट्र्याक्टर छ हलो छैन नि त, त्यो ट्र्याक्टरलाई हलो भन्न मिल्दैन नि त होइन, त्यो मेसिन हो, हलो छैन।
ट्र्याक्टर आइसक्यो।
हेर्नुहोस्, हलो भने त काठको बनाउने हो, बाउले जोत्ने हलो छैन, गुण गरेर भलो छैन नलाम यहाँ अझै। गुण तपाईँले गुण जिन्दगीमा मान्छेले गर्नुभएको छ, तपाईँले गरेको गुण कसैले देखाएको छ? मैले गरेको गुण कसैले देख्यो?
तपाईँले गरेको गुण कसैले देखेनन्।
देखेन। त्यो मैले गरेको मात्रै होइन, धेरैजनाले गरेको गुण नदेखेर अहिले धेरैजनाले टिकटक बनाइरहनु भएको छ यो गीतमा। आफ्नो मनको कथा व्यथा कहाँ गएर पोखम भन्ने भए रहेछ बिचरा होइन। ठ्याक्क मैले गीत बनाइदिएपछि अहिले आफ्नो मनको कथा व्यथाहरू टिकटक बनाएर पोखिराख्नु भएको छ।
तर यो गीत चाहिँ जुन क्रिएट गर्ने बेलामा चाहिँ, शब्द कोर्ने बेलामा चाहिँ तपाईँले जस्तो छ नि गाउँघरमै बसेर त्यो खालको इमेजिन गरेर गर्नुभयो कि होइन काठमाडौँमै बसेर आफ्नै यही गर्दाखेरि नै क्रिएट भयो?
यो खास गरी कस्तो भयो भन्नुहुन्छ भने म तिजको गीत रेकर्डिङ गरेर तिजको कामहरू सकाएर दसैँ मान्न घर गएँ। दसैँ मान्न घर गइसकेपछि दुई चारजना हाम्रो बुवाको साथीहरूले त त्यस्तो त्यो राँगाले भैँसी गोरुले गाईले भनेको त्यस्ता शब्दहरू त अपाच्य हो नि त उहाँको पुस्ताले त, हाम्रो बुवाको उमेरका बुवाको लेभलको मान्छेहरूलाई त त्यो अपाच्य नै हो होइन। हाम्रो लेभल हाम्रो लेभलसम्मकाले त अब पचाइदिनु भयो, कतिले कतिले गाली गर्नुभयो, जे जे गर्नुभयो त्यो भोग्ने कुरा मैले भोगेको छु होइन।
तर तपाईँले राख्नु भएको थियो।
अनि बुवालाई दुई चारजना आफ्नो साथीहरूले हेर हेर तेरो छोराले चाहिँ यस्तो खालको गीतहरू बनाएको रहेछ भनेर मैले त्यो गाएका गीतहरू सुनाइदिएर कानी खुसी गर्नुभएको रहेछ होइन। कानी पहिलाको गीतमा जुन त्यो सल्लाह दमार गीतमा विवाद आएको थियो त्यो गीतमा, अनि कानी खुसी गरिसकेपछि बुवाले अब के भन्नुभयो, दसैँमा म घर गएँ, घर गइसकेपछि अब दसैँसम्म त केही पनि भन्नु भएन।
पहिलाको?
जब टिकासिका भइसक्यो हाम्रो, अनि दसैँ गइसकेपछि के गीत गाएको त्यस्तो, यहाँ मलाई मेरा दुई चारजना साथीहरूले तेरो छोराले त यस्तो गीत गाएको छ भनेर कानमा मोबाइलबाट कानमा सुनाइदिएर मसँग कानी खुसी गरे भन्नुभयो। कानी खुसी गर्ने मान्छेले त राम्रो कानी खुसी त गरेन, पक्कै पनि मलाई गाली गर्यो। हेर्नुहोस्, मलाई गाली गर्नु भने मेरो बुवालाई गाली गर्नु हो। अब जन्म दिने बुवालाई अब पिर त लाग्यो, ए गल्ती गरेछ छोराले भन्ने पनि भयो होला, तर मैले चाहिँ गल्ती गरेको छैन है। मैले किन गल्ती गरेको छैन भनेपछि मैले गाए भन्दा 100 गुणा धेरै छाडा त आजभोलि एआईले गीत बनाइ गाउँछ। हेर्नुहोस्,
त्यो गीत धेरै दर्शकहरूले सुन्न पनि चाहनुहुन्छ होला, एकचोटि सुनाइदिनुहोस् त।
ए राँगाले भैँसी गोरुले गाईलाई, राँगाले भैँसी गोरुले गाईलाई, कर्मैले ठग्यो हामी दुई भाइलाई, चिलाउने खुट्टा खुट्टामा खिल पर्यो नाचेरै निल पर्यो, ऐया ऐया सल्लाह दमारमा सल्लाह दमारमा, काले नि नाचेको भ्यागुतो उफ्रेको, सल्लाह दमारमा सल्लाह दमारमा, काले नि नाचेको भ्यागुतो उफ्रेको, काले नि नाचेको भ्यागुतो उफ्रेको। हट हट हट। यो हैट हैट पनि गर्नुपर्छ जब सल्लाह दमारमा बाघ आउँछ भालु आउँछ होइन।
कालेनी कता छ त आजभोलि?
आजभोलि कालिनी बेङ्गलोर हुनुहुन्छ।
त्यो।
त्यो तपाईँको चर्चित भनौँ न, पहिलो गीत त नभनौँ, पछिल्लो गीतमा चाहिँ एकदम निकै नै चर्चित क्या तपाईँको मसँग गन्छ, त्यो पनि सुनाइदिउँ न दर्शकहरूलाई।
हजुर हजुर। ए मसँग गन्छ पड्काउने मन छ, मसँग गन्छ पड्काउने मन छ, छोरो जन्मिन्छ जिन्दगी बन्छ, चिलाउने खुट्टा खुट्टामा खिल पर्यो नाचेरै निल पर्यो, ऐया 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 ऐया, सल्ला दमारमा सल्ला दमारमा काले नि नाचेको भ्यागुतो उफ्रेको, सल्ला दमारमा सल्ला दमारमा काले नि नाचेको भ्यागुतो उफ्रेको, काले नि नाचेको भ्यागुतो उफ्रेको। खास गरी यो सल्ला दमार भन्ने गीतमा मैले चाहिँ सभ्य सभ्य नै गाएको, यो एआईले बिगारिदिएछ।
फेरि एआईलाई आरोप लाउने होइन, त्यतिखेर त एआई नै आएको थिएन।
होइन बिगारिदिएको यो कहाँ नआउने भन्नुहुन्छ एआई, उहाँ मेरो छोरा नजन्मिँदा एआई आइसकेको थियो। अनि
तपाईँले भनेपछि आफू जोगिनको लागि एआईले दोष दिन लाग्नुभयो।
के को जोगिनको लागि भएको कुरा गर्नलाई के एआईले चाहिँ बनाइदियो, 100% हो। यस्ता गरेर छाडा छाडा गीत एआईले नै बनाउँछ, हामीले
अब छाडा गीत जति एआईले,
अँ त नि।
सबै गीत जति राजकुमार ओलीले।
यहाँ मोबाइलमा यसो हेरिरहेको हुन्छु, अनि के जाते हाम्रो बोकाका यत्र यत्र कान पो भन्दो रहेछ एआईले। अनि अब हाम्रो बोका भन्न बित्तिकै मोबाइल बन्द गर्नु परेन। अनि एकछिनपछि एक्लै भएको बेला खोलेर हेर्छु, अनि के हाम्रा बोकाको यत्र यत्र भन्छ भनेर कान भने रहेछ।
पछि एक्लै गएपछि सुन्दाखेरि चाहिँ
एक्लै भएको बेला सुन्दा त हाम्रा बोकाको यति यति यत्र यत्र कान भन्छ के।
अनि तपाईँको चाहिँ दिमाग नेगेटिभ रहेछ नि त त्यसो भए।
त्यस्ता गीत बनाउँछ यो। कसको?
तपाईँको बोकाको भन्ने बित्तिकै बन्द गर्ने मोबाइल अनि पुरो सुन्नु परेन।
मेरो जति पोजिटिभ, मेरो जतिको पोजिटिभ दिमाग त यो संसारमा कसैको पनि छैन होला।
अब अघि नै तपाईँले भन्नुभयो होइन, बुवाले पनि एक हिसाबले तपाईँलाई गाली गर्नुभयो होइन, यस्तो गीत बनाउने हो भन्दा।
हजुर हो, त्यति भइसकेपछि अनि मैले के ठिक छ होइन, यो एउटा एआई भन्ने आशा बुवा त्यसले बिगारिदिएको, मैले बिगारेको होइन भनेर बुवालाई सम्झाएँ। सम्झाउनु पनि पर्छ
बुवाले एआई भने चाहिँ को हो छोरा भनेन?
भन्नुभयो। अनि एउटा हात्तीभन्दा अलिक ठुलो मान्छे हुन्छ बुवा, त्यही मान्छेले बनायो भने।
के भन्नुभयो? एआई भनेको हात्तीभन्दा ठुलो मान्छे।
अनि कहाँ छ त्यो मान्छे भन्नु त चिडियाघरमा छ भनेर लगाइदियो। फेरि गफ लगाइदिन्छु क्या मैले बेला बेलामा। अनि त्यसपछि हाम्रो एक दिन हाम्रो धान काट्ने कार्यक्रम थियो। धान सान काटेर फेरि अब धान काटेपछि त फेरि झाँट्ने कार्यक्रम पनि हुन्छ, काटेर मात्रै भएन। अनि त्यसपछि धान काटेर त्यो धान चाहिँ झाँट्ने बेलामा मैले यो डोनाल्ड ट्रम्प भन्ने गीत शब्द चाहिँ मलाई दिमागमा आइसकेको थियो, तर मैले चाहिँ लेखेको चाहिँ थिएन, कपीमा सारेको थिएन। अनि त्यसपछि यो गीत गाएँ मैले, बुवालाई सुनाएँ। अनि त्यति बेला हाम्रो भेनाजु पनि आउनुभएको थियो घरमा। आएपछि मेरो बुवा पनि खुसी हुनुभयो, भेनाजु पनि खुसी हुनुभयो। अनि त्यसपछि खुसी भइसकेपछि हाम्रो बुवाको त्यो दिमागमा त्यो गीत सेट भइसकेछ। अनि बुवाले आफै गाउन थाल्नुभयो होइन, अमेरिकाको डोनाल्ड ट्रम्प मेरै जेठो दाइ हो, अमेरिका जाने भए कन्ट्याक्ट गर भाइ हो भनेर त्यहाँ बुवाले गाउन थाल्नुभयो। बुवाले गाउन थालेपछि त्यहाँ हाँसो मजाकहरू पनि भयो होइन। जसरी मैले गाउँथेँ त्यो शैलीमा त बुवाले गाउनुहुन्न नि त, उहाँको शैली छुट्टै छ। कहिले जिन्दगीमा गीत नगाउने मान्छेले पनि गीत गाउन थालेपछि गाउँघरका मान्छे पनि हाँस्ने भए। अनि त्यति गरिसकेपछि पछि यो गीत चाहिँ ठिक छ, यसो रमाइलो लाग्यो मलाई पनि, यो गीत चाहिँ रेकर्डिङ गर्न भनेर बुवाले भनिसकेपछि बुवाको सल्लाह अनुसार अनि यो हामीले तिहारपछि आएर अनि डाइनामिक रेकर्डिङ स्टुडियोमा विमल सिनालको एरेन्जरमा यो गीत हामीले रेकर्डिङ गरेको।
बुवाकै सल्लाह।
भिडियो बन्न र बजारमा आउन अलिकति टाइम लागेको मात्रै हो, एकदम रुचाइदिनु भएको छ।
टाइम चाहिँ किन लाउनु भयो तपाईँ?
हजुर, टाइम मान्छेले लाउने होइन, पैसाले टाइम लाउँछ।
टाइम चाहिँ किन लाउनु भयो?
भनेको बेला पैसा जुटेन, सुटिङ गर्न पाइएन।
त्यही हो कुरो, सिधो कुरो होइन।
कुरो भने त्यही हो, मान्छे भने यही हो।
राजकुमार ओली यही हो होइन त।
हजुर
अब काहीँ न काहीँ हामी अन्त्य अन्त्यतिर पनि छौँ। अब जाँदा जाँदै काहीँ न काहीँ मैले त्यतिखेर त्यो जुन सल्लाह दमारमा गीतको शब्दहरू त्यस्तो बनाएर काहीँ न काहीँ मिस्टेक गरेछु कि जस्तो हुन्छ नि, गिल्टी फिल हुन्छ नि होइन, आफूले आफूलाई त्यस्तो नगर्नुपर्ने रहेछ भन्ने खालको फिलिङ्स आउँछ कि आउँदैन अहिले चाहिँ?
हजुर हजुर, त्यस्तो त आउँदैन मलाई।
किन भन्दा धेरै दर्शकले तपाईँले त्यतिखेर गाली गर्नुभयो।
गाली गर्नुभयो कतिपयले। यस्तो हुन्छ, मैले अघि पनि भने कतिपय गोठै नदेखेको मान्छेहरू पनि हुनुहुन्छ, गाई नदेखेको मान्छेहरू पनि हुनुहुन्छ। गाई देखेर पनि तपाईँ गाई नदेखेको त हुनुहुन्न कि सबैले गाई गोरु देख, तर गाई गोरु नपालेको मान्छेहरू त हुनुहुन्छ नि त। हामी त ग्रामीण भेगमा जन्मिएको मान्छे, गाई गोरु पालेको मान्छे, अब के गर्ने, लाज मानेर भएन। गाईले बर खोज्यो भने बर भएको ठाउँ लानु पर्यो। आफू केटा मान्छे घरमा छैन भने त बर भएको ठाउँमा लगेर जाने मेरै आमा मेरै दिदी हो। अनि अब लाज मानेर भएन, होइन? गाईले त्यत्तिकै बर खोजेको बेला बर भएको ठाउँमा नलाने, भैँसीले राँगा खोजेको बेला राँगा कहाँ नलाने भने त्यो भैँसी त्यो गाई ठाडो भइहाल्छ। ठाडो गाई घरमा पालेर के काम, समस्या छ नि त होइन? त्यो बुझ्ने हो भने पोजिटिभ पनि छ, नबुझ्ने हो भने राम्रै चिज पनि त्यो के भन्छ नेगेटिभ हुन्छ त्यो त।
नेगेटिभ देखियो होइन? ओके, तपाईँको गीतले सफलता मिलोस्, तपाईँलाई शुभकामना। जाँदा जाँदै मैले तपाईँलाई सोध्न छुटेको अथवा तपाईँको मनमा यो सोधे भए म यस्तो भन्थेँ भने केही कुरा बाँकी छ भने भनिदिनुहोस्।
अब टिकटकहरूमा त एकदम रुचाइदिनु भएको छ, युट्युब च्यानलमा पनि
युट्युब च्यानलको नाम पनि भनिदिनुहोस्।
मैले त युट्युब च्यानलमा गएर आफ्नो गीत कहिले पनि हेर्दैन, यति भ्युज गयो कति गयो के गर्यो भनेर होइन। कति डोनाल्ड ट्रम्पको भाइ भन्ने गीत चाहिँ युट्युब च्यानलमा राजकुमार ओली युट्युब च्यानलमा गएर हेरिदिनु होला भ्युज कति गएको रहेछ, अनि हेरेर राजकुमारजी यति गएको रहेछ भनेर यसो कमेन्ट छोडिदिनु होला होइन। तपाईँको एकदम अमूल्य एउटा मतदान भन्छ नि, एउटा चुनाव हुँदा मतदान भन्छ, त्यस्तै तपाईँहरूको त्यो कमेन्ट भनेको हाम्रो लागि दान हो। त्यो सानो तपाईँको सहयोग र त्यो तपाईँले गर्नुपर्ने दान हामीलाई छोडिदिनु होला। मैले त्यति ठुलो कुराहरू केही पनि मागेको छैन। यदि यो अमेरिकाको जुन यो डोनाल्ड ट्रम्प भन्ने भाइ, यसको नाम हामीले कसरी राख्यौँ भन्नुहुन्छ भने खास गरी हाम्रो यो गीतको चाहिँ जापान जाने बाटो थियो नाम हामीले सोचेको है। अनि त्यसपछि मैले अडियो प्लेटफर्ममा गीत राखिसकेपछि सबैले मलाई डोनाल्ड ट्रम्पको भाइ, डोनाल्ड ट्रम्पको भाइ भन्न थाल्नुभयो। अनि त्यसपछि चाहिँ यो गीतको नामै डोनाल्ड ट्रम्पको भाइ राखेको हामीले। यो गीतलाई एकदम माया गरिदिनु होला। फेरि पनि एकपटक राजकुमार ओली युट्युब च्यानलमा गएर डोनाल्ड ट्रम्पको भाइ भन्ने गीतको भ्युज कति गएको छ यसो हेरेर कमेन्ट छोडिदिनु होला भन्न चाहन्छु। यदि यो गीतबाट सफलता मिल्यो भने अब नेपाली गीतहरू त अब धेरै गाइयो लेख्यो, अब मेरो विचार के छ भन्नुहुन्छ नि एउटा हिन्दी गीत चाहिँ रेकर्डिङ गर्ने मेरो सपना छ।
अङ्ग्रेजी निकाल्नु न डोनाल्ड ट्रम्पले निकाल्नु।
अङ्ग्रेजी पनि निकाल्ने हो, तर त्यति टाढा नजाने, अहिले हिन्दी छिमेकी देशसँग त्यहाँसम्म जाने मेरो विचार।
डोनाल्ड ट्रम्पको लागि चाहिँ पछि बनाउने।
इङ्ग्लिस गीत पनि बनाउने, त्यो एउटा सिर्जना हो। इङ्ग्लिस गीत नबनाउने भन्ने कुरा त छैन। हाम्रा नेपालका मान्छेहरू इन्डिया गएर फिल्म खेल्छन् होइन, दार्जिलिङका मान्छे नेपालमा आएर नेपाली गाना गाउँछन्, अनि हामीलाई हिन्दी गाना गाउन के ठुलो आपत्ति विपत्ति भयो त? के आपत्ति विपत्ति केही छ? फेरि गाली गर्नु होला, बिना कामै गाली गर्ने काम नगर्नु होला, गीत आयो भने बल्ल गाली गर्नु होला।
होइन? ल, जाँदा जाँदा एउटा गीत सुनाउनुहोस् अनि हामी बिदा छुट्छौँ।
ल, मेरो युट्युब च्यानलमा रहेको सुरुको गीत कहाँ पर्छ चाइना, जुन गीत धेरै रुचाइदिनु भएको थियो, जिरो लेभलको युट्युब च्यानलमा राखेको कहाँ पर्छ चाइना गीतको शब्द एउटा, मासु खान्न भन्नेले मुटु खाई पहिलो जान्न भन्नेले छोरो पाई भन्ने शब्द एकदम रुचाइदिनु भएको थियो। त्यही गीतले नै मेरो युट्युब च्यानल माथि उठाइदियो। त्यही युट्युब च्यानलले सब्सक्राइब मोनिटाइज सबै गराइदियो। म त्यो सुरुमा मेरो युट्युब च्यानलमा अपलोड भएको गीत गाउन चाहन्छु। हे मासु खान्न भन्नेले मुटु खाई पहिलो जान्न भन्नेले छोरो पाई कहाँ पर्छ चाइना भन्नेले मुटु खाई पहिलो जान्न भन्नेले छोरो पाई कहाँ पर्छ चाइना, कहाँ पर्छ चाइना, चाइनाको बजारमा म जान पाइन, कहाँ पर्छ चाइना, चाइनाको बजारमा म जान पाइन। यो कुरा फेरि सत्य हो। म चाइना भन्ने ठाउँ कहाँ म गएको छैन, हेर्नुहोस्, हुन त नजिकै होला, इन्डिया त गएको छु म, चाइनामा गएको छैन।
हस्, आइदिनु भयो, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।